जस्तो हाम्रो फर्स्ट च्याप्टर चाहिँ, फर्स्ट च्याप्टर भनौँ न, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर चाहिँ यो यति मार्क्सको भन्दा पनि यो यति धेरै इम्पोर्टेन्ट छ नि, किनभने जस्तो यो एकदम बेसिक कुरा पनि हो यसमा होइन, बेसिक कन्सेप्ट भनौँ, जस्तो स्ट्याटिस्टिक्सको बेसिक कन्सेप्ट यहाँबाट स्टार्ट हुन्छ है। First chapter measures of central tendency भन्ने, सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर। यसलाई चाहिँ बुकमा, कुनै बुकमा थर्ड च्याप्टरमा, कुनै बुकमा फोर्थ फाइभ भनेर पनि राखेको छ है। अब यसमा किन यो इम्पोर्टेन्ट छ भन्दा यसले बेसिक कन्सेप्ट नै कभर गरेको छ। हामीले स्ट्याटिस्टिक्सभित्र पढ्नुपर्ने लगभग 5-6वटा च्याप्टरहरूको लागि चाहिने आवश्यक बेसिक कुरा सबै यसले कभर गरे भएर एकातिर यो अरू च्याप्टरको लागि बेसको रूपमा पनि काम गर्यो भने अर्को चाहिँ यसबाट हामीलाई अर्थात् यो च्याप्टरबाट छुट्टै क्वेसन सोद्धाखेर अब 2 मार्कको सर्ट क्वेसन पनि सोध्न मिल्ने, 5 मार्कको सर्टै क्वेसन पनि सोध्न मिल्ने, 10 मार्कको सम्म सोध्न मिल्ने र फाइनल्ली 15 मार्क्सको पनि क्वेसन सोध्न मिल्ने, अर्थात् सबै टाइपको क्वेसन सोध्न मिल्ने च्याप्टर हो कि यो। त्यसो भएर अब यसको इम्पोर्टेन्स त अब यति मार्क्सको भन्दा पनि जस्तो मैले भनौँ न एकछिनलाई मैले यो 10 मार्कको, 10देखि 15 मार्कको भनिदिन्छु भने पनि जस्तो यो 10 मात्र 15 मार्कको लागि मात्रै इम्पोर्टेन्ट हुँदैन कि यसभन्दा पछाडि पढ्नुपर्ने धेरै जस्तो च्याप्टरको लागि बेसको रूपमा पनि काम गर्छ कि। त्यसो भएर यो च्याप्टर छुट्यो भने सेकेन्ड च्याप्टरमा अर्थात् भनौँ न मेजर्स अफ डिस्पर्सनमा, त्यसपछि स्क्युनेस एन्ड कर्टोसिसमा, त्यसपछि कोरिलेसन एन्ड रिग्रेसनमा, यी सबैमा प्रभाव पर्छ कि। त्यसो भएर कति मार्क्सको लागि चाहिँ यो पढ्ने, यो छोड्दाखेरि के हुन्छ होला? कतिपय स्टुडेन्टले के गर्छन् भने कति मार्क्सको लागि यो पढ्ने भनेर सोध्छन्, अनि त्यसपछि मैले मानौँ न यो 10 मार्कको लागि भनिदियो भने ए त्यसो भए त यो छोड्दा पनि के फरक परेर 10 मार्क्स त छुट्ने रहेछ भन्ने खालको च्याप्टर यो होइन। यो च्याप्टर छोड्नै नहुने च्याप्टर हो होइन। इभन 10 मार्क आओस् कि 15 मार्क आओस्, हामीलाई एउटा 15 मार्क्सको लङ क्वेसन सोध्यो भने पनि यो च्याप्टरबाट एउटा 2 मार्कको क्वेसन सोध्छ है। त्यसो भएर म्याक्सिमममा 17 मार्क्स भन्छु म अब, किनभने 15 मार्क्सको लङ क्वेसन सोधिसकेपछि एउटा 2 मार्कको पनि सोध्ने भएको भएर म्याक्सिमममा 17 मार्क्स, मिनिमममा चाहिँ अब एउटा 2 मार्कको र एउटा 10 मार्कको सोध्यो भने पनि मिनिमममा 12 मार्क्स भनौँ न होइन। सो 12 मार्क्सदेखि अब एक्ज्याक्टली कुरा गर्ने हो भने यही च्याप्टरबाट क्वेसन सोद्धा 12 मार्क्सदेखि 17 मार्क्ससम्मको क्वेसन यसबाट सोधिन्छ भनेर बुझौँ। र यो मात्र होइन, यो बेसिक कुरा भएको भएर अरू हरेक च्याप्टरको लागि एउटा आधार बेस नै यसले तयार गर्छ भनेर पनि जान्नु पर्यो।